तनहुँ क्षेत्र नम्बर 2 का मतदातासँग छु म यति बेला। चुनावी माहौल के छ र यहाँ कसलाई भोट हाल्ने भन्ने छन्?
चुनावी माहौलको कुरा गर्दा अहिले हामी तनहुँ क्षेत्र नम्बर 2 मा शंकर भण्डारीको पक्षमा आम पब्लिकहरू उत्रिनु भएको छ। यसभन्दा पहिला पनि शंकर दाईले धेरै उदाहरणीय काम गरिसक्नु भएको छ र उहाँले जुन प्रतिबद्धता गर्नुभएको थियो 5 वर्षको लागि, त्यो 5 वर्ष पुरा नभएको हुँदा फेरि पनि हामीले उहाँलाई त्यो कार्य पूर्णता गर्नका लागि पनि उहाँलाई नै अत्याधिक मतदानका साथ विजय गर्ने लक्ष्यमा हामी अगाडि लागिरहेका छौँ।
तपाईँको क्षेत्रमा के महत्त्वपूर्ण काम गर्नुभयो त उहाँले?
उहाँले यहाँ भन्नुपर्दा धेरै नै महत्त्वपूर्ण कामहरू गर्नुभएको छ। मैले अघि पनि भनिसकेको थिएँ, यो मनहरी खानेपानीको जुन उदाहरण भनिसकेको छु। उहाँले त्यहाँ एकजना अपराधीले महिलालाई मारेर त्यो लास लुकाउनको लागि आम जनताहरूले खाइरहेको खानेपानी ट्याङ्कीमा लुकाएको रहेछ र त्यो जानकारी चाहिँ त्यो लास सडिसकेपछि खानेपानीमा आएको त्यो दुर्गन्धबाट त्यहाँका उपभोक्ताहरूले जानकारी पाउनुभयो र पछि गएर हेर्दा त्यहाँ एउटा महिलाको लास पानीमाथि तैरिरहेको अवस्थामा थियो र त्यो जानकारी थाहा पाउन साथ तुरुन्तै शंकर दाई त्यहाँ आउनुभयो, त्यहाँको अनुगमन गर्नुभयो र त्यो खानेपानीलाई उहाँले 45 दिनमा नै पूर्ण गरेर उपभोक्ताहरूलाई शुद्ध खानेपानी खुवाउनु भयो र त्यो बिचमा पनि उहाँले फेरि आम उपभोक्ताहरूलाई पर्न सक्ने असरको लागि मनोवैज्ञानिक परामर्शका लागि डाक्टरहरूसँग समन्वय गरेर त्यहाँका उपभोक्ताहरू राखेर एउटा मनोसामाजिक परामर्श पनि गर्नुभएको थियो। त्यो म प्रत्यक्षदर्शी पनि हो त्यसको।
अन्य कामहरू उहाँले चाहिँ के के गर्नुभयो र नेताहरू जितिसकेपछि गाउँ फर्किँदैनन्, फोन उठाउँदैनन् भन्छन्, यहाँ त्यस्तो भयो कि भएन?
छैन, उहाँ चाहिँ हामीले जोसुकैले पनि हामी फोन गर्दाखेरि उहाँले तुरुन्तै त्यसको रेस्पोन्स गर्नुहुन्छ र कसैले समस्या अथवा गुनासो लिएर गयौँ भने र उहाँको साथमा हामीले गुनासो राख्दै गर्दा त्यहीँबाट कन्ट्याक्ट गरेर मन्त्रालयका कर्मचारीहरू, सचिव लगायत सम्बन्धित व्यक्तिहरूसँग उहाँले कुरा राखेर तुरुन्त नै नागरिकहरूको समस्यालाई हल गर्दै आउनुभएको पनि छ।
आम सर्वसाधारण मतदाताको हैसियतमा भन्नुपर्दाखेरिमा उहाँले चाहिँ जित्नुहुन्छ भन्ने आधार के हो र कति मतान्तरको फरक पर्ला?
उहाँले जित्नुहुन्छ भन्ने एउटा आधार त हामीले शंकर दाईलाई एक्सन म्यानका रूपमा पनि लिने गरेका छौँ। तुरन्त समस्या परेका कुराले उहाँले तुरन्त नै निराकरण गर्ने एउटा अद्भुत क्षमता हाम्रो शंकर दाईमा रहेको छ र यही कारणले गर्दा र उहाँले पुरा गर्न नपाएका कतिपय थालनी गरिसकेका कार्यक्रमहरू छन्, त्यो कार्यक्रमलाई पूर्णता दिनका लागि पनि यहाँका मतदाताहरूले पुनः शंकर दाईलाई नै मतदान गरेर यहाँबाट विजयी गराउने एउटा होडबाजीमा हुनुहुन्छ र अघिल्लो चुनावमा भन्दा पनि अहिले अत्याधिक मतका साथ लगभग 2-3 हजार, अझ त्यो पहिलाको भन्दा पनि लगभग 3,000 बढी मतदानबाट उहाँ विजयी हुने चाहिँ हामीले देखेका छौँ।
भविष्यवाणी गर्नुभएको छ।
हजुर,
धन्यवाद प्रतिक्रियाको लागि।
हस् त, धन्यवाद सर।